ल हेर्नुहोस् साथीहरू, यता चाहिँ सबै सुँगुर खोरहरू छ। यता चाहिँ पुरै यो जङ्गलभित्र पनि सुँगुर खोर छ, सुँगुरहरू पाल्छन् यहाँभित्र पनि, रुख बिरुवाहरू पनि छ यहाँ। ल हेर्नुहोस्, पुसको महिना छ, जाडो जाडो पनि छ। धरानमा आज चाहिँ बिहान चाहिँ हुस्से आएको थियो, 8-9 बजीसम्म थियो, 9-10 बजीदेखि चाहिँ हुस्से हरायो। मेरो विचारमा मधेसतिर चाहिँ हुस्से आएको जस्तो लागेको थियो। हिजो चाहिँ एकदम राम्रो दिन थियो, हुस्से पनि थिएन, केही पनि थिएन भने आज बिहानदेखि चाहिँ धरानमा हुस्से आउन थाल्यो। यो हुस्से चाहिँ तर 10 बजी गयो, 10 बजी गयो हुस्से। त्यही भएर चाहिँ म आज यता घुम्न आएको। शनिबार चाहिँ अन्त कतै डुल्न गइनँ भने चाहिँ यो ठाउँतिर, यो चौरतिर चाहिँ म रमित हेर्न डुल्न आउने गर्छु सधैँ, कतै गइनँ भने चाहिँ। किनभने यतातिर चराचुरुङ्गीहरू कराउँछ, जनावरहरू भेटिन्छ, पुतलीहरू थुप्रो किरा फट्याङ्ग्राहरू हुन्छन्, तिनीहरू चाहिँ कराएको हेर्न सुन्न आनन्द लाग्छ मलाई। त्यही भएर चाहिँ म आउने गर्छु। यसरी मजाले बसेर सुन्नुमा चाहिँ एकदम रमाइलो मजा हुन्छ। त्यही भएर म चाहिँ आउने गर्छु कहिले काहीँ कहिले काहीँ। यो चाहिँ ठ्याक्कै रेलवेदेखि यता पश्चिमपट्टि, ए पूर्वपट्टि छ यो ठाउँ चाहिँ। अनि यता चाहिँ गाई बाख्रा भैँसीहरू पनि चराउने छ। आज चाहिँ गाई बाख्रा भैँसी चराउनु लिएर पनि उता परतिर कता लगिसक्यो होला। अस्ति नै चाहिँ यहाँ दाईहरू थियो, माथि रेलवे चोकको दाईहरू, अहिले चाहिँ छैन रहेछ। यहाँ चाहिँ ठुलो रुख थियो रहेछ, यहाँ रुख पुरा ढलेको रहेछ, पुरा यसपालि त हावाले ढलेको होला यो पुरा ढलेको मान्छेहरू चाहिँ पुरा काटेर पुरै काटेर पुरा। यसको फेद चाहिँ यो रहेछ, यसको फेद यहाँ चाहिँ अग्लो नथुङ्गो अस्ति नै आएको हावा चाहिँ पुरा चाहिँ भत्काएर पनि दाउरा काट्दै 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 लानु थालेको छ। यता माथितिर दाउरा घाँस काट्ने मान्छेहरू चाहिँ पराइराखेको छ। यो डाल्डाको बोट यहाँनिर डाल्डाको बोट छ, यहाँनिर डाल्डा, यो चाहिँ डाल्डाको बोट हो, ठ्याक्कै डाल्डाको बोट छ यहाँनिर। ऊ माथितिर मसिनो केटाकेटीहरू आएको छ। अहिले मैले रुख ढालेको भनेको यही हो, यही रुख हो, यत्रो ठुलो रुख हेर्नु त है, पुरा यो हावाले ढालेको रुख हो नि त। पुरा मान्छेले पुरा यहाँ खाजा पानी लिएर मजाले बसी बसी चाहिँ यो पुरा दाउरा काटेर लान्छ, यहाँ पुरै दाउरा काटेर लान्छ। यहाँ चाहिँ खाजा खाई बटुकुलै सब गर्छ पुरा यो रुख चाहिँ यसरी चाहिँ यो दाउरा काटेर लान्छ सबै मानिसहरूले। दाल तरकारी भात पकाउन चाहिँ लान्छ। यसरी चाहिँ रुख अलिअलि गर्दै ढल्दै ढल्दै चाहिँ सकिसक्यो, पुरै सकिसक्यो। यसो गर्दै यहाँभित्र मान्छेहरू म्याउ म्याउ गर्दै कराउँछ, यत्रो हल्ला गर्छ। अब त्यतैतिर जानु पऱ्यो। यहाँ त कस्तो झाडी छ, यहाँ पुरा झाडी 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 छ, झाडी झाडी छ, झाडी छ। माथि निक्लिने ठाउँै छैन रहेछ, कसरी माथि निक्लिनु भएको, माथि निक्लिने ठाउँै रहेनछ। हो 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 हो, माथि बाटोतिर निक्लिने बाटो छ हजुर।
आउनु न यताबाट।
ए हो हो हो, बाटो अब कताबाट छ त माथि निक्लिने
हौ त्यतै आउनु न। आउनु आउनु, यहाँ छ क्या, हामी मुखीमा छौँ।
हो?
हो, कताबाट छिर्नु भएको त गाडी?
बेकार छिरेछ यता, यहाँ तलबाट यहाँ उतासम्म त बाटै थियो त। अब यहाँदेखि उता छैन क्या र?
आउनु न।
ठुलो छ क्या र?
हजुर,
यहीबाट आएको हामी।
अलिक अलिक ठुलो छ बाटो।
आउनु त
ठुलै छ, ठुलै छ।
ए न त खतम रहेछ त।
अङ्कल, तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो नवीन किराँत फ्यामिली यो घाँसको लागि
ए हेरौँ ल।
हजुर, बाख्रा।
नवीन किराँती फ्यामिली
ए बाख्राले खान्छ है।
फ्यामिली।
हेर्नुपर्छ।
अँ नवीन किराँत फ्यामिली।
लु हिँडौँ त।
कहाँदेखि आउनु भएको तपाईँहरू?
हामी
आमै काटो खोइ त बाटो,
हिँड्नु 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 हिँड्नु
उयो यता आउनु न, यता आउनु, यता आउनु।
लु हिँड त। लु छिर, यो दुलो बाटो छिर्ने हो।
यो बाटो, यो बाटो आउनु, आउनु त।
ए गाँठो बाख्रा
जङ्गलमा भ्लग बनाउँदै हिँड्नु भएको।
ऊ तलतिर हिँडेको घाँस चाहिँ भयो।
ए
ओहो ल हेर्नु साथीहरू, जङ्गल यस्तो छ है।
यति साह्रो छ।
यति साह्रो छ, यति गाह्रो छ।
हामीलाई
अब कता छ बाटो त? खोइ त यता, यता हो, सिधै यता।
सिधै जानु। यसो।
ए बाटो छ है।
सिधै जानु त यता ऊ बाटो तर ग्यासै बाटो
हजुर।
ए ल धन्यवाद। तपाईँहरूको भारी पुग्यो?
बाई।
होइन भर्खर।
उयो छैन है। ए अनि यता पनि छ त नि, यता काट्नु नि।
होइन, त्यही बाटै बाटो जानु न।
त्यहाँ हेर्दै जानु।
ए ल ल ल, ए यता यता भयो।
आइज त आस्था।
ए ल ल, कहाँबाट आएको रे नानीहरू?
होइन, उँभो छ अरे। हामीहरू उताबाट के अरे कुबिता चोक।
ए पल्लो छेउबाट आएको रहेछ है।
हजुर।
ए पारे परेवा पो आएको रहेछ त। ए बाटो उमाथि छ है।
हजुर। अब यताबाट बाटै बाटो जानु।
ए ल ल ल ल ल ल ल ल गयो ल नानी हो। ल ल बाई, ल बाई।
बाई। बाई।
ल यस्तो घारी घारी छ, यस्तो घारी घारीबाट चाहिँ निक्लेर अब माथितिर जान्छु। यस्तो घारी छ वन जङ्गलमै साथीहरू, यस्तो छ। मसिनो केटाकेटीहरू चाहिँ आज शनिबार हिँडेछ एउटा ग्याङ बनाएर चाहिँ टक्क डुल्न घुम्न केही ठाउँतिर। यता हिजो उतातिर म विष्णुपदे गएको पाहाडतिर थिएँ, त्यता पनि यसरी नै डुली हिँडेको मसिनो केटाकेटीहरू भेटेको थिएँ। आज पनि यहाँ पनि यसरी थुप्रो धारामा चाहिँ यसरी नै हिँड्छ मसिनो 10, 11, 12 वर्षको 15, 16 वर्षसम्मको केटाकेटीहरू स्कुल बिदाको बेलामा चाहिँ यसरी नै हिँड्ने गर्छ।
3 कि कति 4 दिन भयो नकाटेको।
नकाटेको। ए यो बाख्रा चाहिँ कुन ठाउँबाट ल्याउनु भएको? सिमीचोकबाट हो?
होइन, मेरो परैबाट सुविधा छ।
कोबिर्ता चोकबाट ल्याउनु भएको?
हजुर,
ओहो, हाम्रो त्यहाँ सिमीचोकको मामाले चढाउनु ल्याउँछ त, म त उहाँकै पो होला भन्छु नि।
सुविधा छ। होइन,
पल्लै छेउबाट ल्याउनु हुँदैछ है। रोटै रोट हिँडाउँदै ल्याउनुहुन्छ
रोड सर्टकट छ।
होइन? रोटै रोट ल्याउँदा ल्याउँदा चाहिँ। ए कहिलेदेखि ल्याउनु थाल्नु भएको?
भयो 2-2.5 साल भयो होला हौ।
ए सधैँ पो ल्याउनु हुँदो रहेछ त है। बर्खा मासमा पनि ल्याउनुहुन्छ पानी आएको बेला भने? ए उता गयो त, उता गयो त।
बर्खामा चाहिँ गाह्रो हुन्छ कि यो झलबारी आउँछ, पानी परेर ए जताततै।
अँ अँ हो हो। भरे कति कति बजीतिर फर्काउनुहुन्छ त यो?
4:30 बजी पुग्छ घरमा।
ए भनेपछि यहाँदेखि 3:30तिर हिँड्नुहुन्छ होला।
3:30 3:45तिर यहाँबाट, अनि 4:30 4:45, कोही बेला त 5।
ए ए कहिलेकाहीँ त उता सर्दु पारी पनि लानुहुन्छ होला।
सर्दुपारी चाहिँ अलि लाँदिनँ म त, यतै सजिलो, पहिलादेखि नै यतै ल्यायो, यतै सजिलो।
ए यतै ल्याउनुहुन्छ। ए तपाईँको अगाडिहरूको साथी पनि उतैको हो?
उसको चाहिँ अलि यतै हो, बिच घोपा।
ए ए
उसको चाहिँ बिच घोपा यतै हो। मेरो चाहिँ 10 मिनट हिँड्नुपर्छ उता।
ए अलिक उता। ए बिच गोबाको बुढो मामाले ल्याउनुहुन्थ्यो, अचेल ल्याउनु छोडो।
ल ल, पस्किएको ल्याउनु छोड्यो।
कता गयो त्यो बुढो बाबै? ओ तलतिर लगिसकेको छ।
तल ए ल ल,
बेच्नु पनि हुन्छ कहिलेकाहीँ?
अस्ति भर्खरै सबै बेची पठायो, माउ त 3टा मात्रै छ, बच्चाहरू मात्रै छ।
ए तपाईँहरू तामाङ हो?
म चाहिँ तामाङ हो,
ए श्रीमानहरू?
मान्छेहरू त।
ए शेर्पा। ए ए ए ए कहाँको तामाङ हो तपाईँहरू पहिले?
पहिला म उता पश्चिम
रामेछाप?
पश्चिम होइन, हेटौँडा,
ओहो, हेटौँडाको तामाङहरू तपाईँहरू। माइती घर तपाईँको त्यहाँ?
माइती चाहिँ हेटौँडा
ए शेर्पा चाहिँ सोलुतिर होला है?
भोजपुरको।
ए भोजपुरको। ए
तेरिका, म त हिँड्न नि हिँड्न नि, यो कति पसेको खाना खोजेको यिनीहरू
चढ्नु दिनु नि त, चढ्दै चढ्दै हिँड्छ।
अलि पर लगेर।
छोडिदिनु अनि आनन्द बस्ने होला। ए झोलामा चाहिँ के बोक्नु भएको छ?
झोलामा मेरो पानी यसो घाँस लानु नाम्लो साम्लो
पानी? ए अब घाँस पनि काट्नुहुन्छ?
अलिअलि एक मुठा घाँस पनि लान्छु।
ए यसैको लागि भरे? ए बाख्राकै लागि।
यसरी यिनीहरूकै लागि।
यो कुनै कुनै त यो सानो छ, नबढेको हो कि बढ्दै गरेको हो?
यो बर्खामा बिहाको अनि पानीले नि, अनि आमाको दुध पनि नआउन थाल्यो कि अब।
ए यो पानीले यस्तो भयो। ए त्यही भएर यिनीहरू खियाउटे भयो। ए
आमाको दुध पनि आएन खै, पहिला पहिला त राम्रै हुन्थ्यो, यसपालिको राम्रो भएन।
अँ ए
हेत्तेरिको योहरूले त मलाई त
छिमल परेन भन्छ नि, त्यस्तै होला।
कुनै कुनै अब मर्छ पनि, बाली बिरुवाहरू पनि त्यस्तै हुन्छ नि त, कुनै मर्छ कुनै राम्रो हुन्छ।
अँ त्यस्तै हुन्छ नि। यो पनि त्यस्तै भएको होला, होला होला।
यो अनि यिनीहरू पनि त्यस्तै हुँदैछ हौ।
अँ हो हो। अनि घरमा चाहिँ को को छ त हजुरको घरमा अहिले?
मेरो घरमा बुढो म
हजुर,
अरू बच्चाहरू सबै पाखातिर
आफ्नो आफ्नो काममा
आफ्नो आफ्नो काममा,
बिहेबारी भइसकेका?
विदेश कोही कोही भेटौँ विदेशमा।
ए माइती घरपट्टि उतै। ए अनि हजुरहरू त्यहाँ बस्नु भएको छ कति भयो त कुबुर्ता चोकमा?
ठिकै त बसेको त भयो ल 8-9 वर्ष।
ए खोइ त मामाको बाख्रा? ए अघि लगाउनु भएको छ मामाले?
10 बजी नै लानुहुन्छ नि, मेरो चाहिँ भइसक्यो
ए अँ त्यो त तपाईँहरूको त एक बन्धु लाग्यो,
1 बज्नु लाग्यो होइन, बजिसक्यो अघि नै,
बजिसक्यो होला।
1:30 चाहिँ भयो होला।
अँ भयो होला। हेटौँडा कति भयो भन्नुभयो यहाँ आएको चाहिँ कुबिर्तामा?
यहाँ 8-9 वर्ष।
ए 8-9 वर्ष, निकै भएछ त 8-9 वर्ष त। यहाँको पानी पचाइसक्नु भएछ, धरानको पानी। ऊ यता होला मामाको बाख्रा चाहिँ।
ऊ तपाईँको यता छ हौ बाख्रा त, दाजुको त ऊ कराउँदैछ।
ऊ अनि यो जङ्गलमा तपाईँहरू बाख्रा चराएको त सब प्रत्येक दिन ल्याउनुहुन्छ नि। यो जङ्गलमा जनावरहरू के केहरू भेट्नुभएको छ? जनावर पन्छीहरू
जनावर त ऊ मृग मृग कि घोडा के थोप्ले थोप्ले हुन्छ नि मृग,
देख्नु भएको छ? मृग होला, घोरल होला, घोरल है मामा?
यस्तो थोप्ले थोप्ले भएको के त्यस्तोहरू भेट्छु।
अँ घोरल घोरल।
अरू त बँदेल चाहिँ भेटेको थियो, बँदेल अनि खरायो, अरू त
ए खरायो पनि भेटियो है यहाँ।
खरायो पनि हुन्छ नि हौ यहाँ परतिर पुलुक पुलुक उडेर
ओहो ल है खरायो। ए खरायो।
खरायो, त्यति मात्रै भेटेँ, अरू त छैन भेटेको।
अनि ऊहरू वन कुखुराहरू
ए वन कुखुरा पनि भेट्छ कहिलेकाहीँ भेट्छ, तर म भाग्छ, मार्नु सक्दैन, कुदिहाल्छ।
कहिलेकाहीँ है उडिहाल्छ? देख्नु भएको छ छैन? उडेको मात्रै देख्नु भएको?
यसो हामी बोल्दा नि उडेर फुर्र उडेर गयो एउटा, अनि अन्डा पारेको पनि देख्यो
ए अन्य ए यी
आऊ यहाँ पखामा
त कहिले पोहोरतिर हो?
पोहोरतिर। अनि पछि आएर यसो हेरेको त कुन चाहिँ बुट्टामा कुन चाहिँ बुट्टामा
थाहै पाउनु भएन।
ठम्म्याउनै सकेन हौ।
यस्तो यस्तो फेदाभित्र थियो होला।
यस्तो थुप्रो छ नि त त्यहाँ त, यस्तो बोटहरू यस्तो यस्तो
अँ कुन महिनामा? चैत वैशाखतिर?
चैत वैशाखतिरै
ए
5वटा अन्डा थियो। अनि यसो पछि आएर निकाल्यो होला भनेर हेरौँ भनेको त छैन, कहाँ
कहाँ ठाउँै बिर्सिहाल्नु।
ठाउँै बिर्सिहाल्यो।
अँ यहाँ त गहिरो पो रहेछ त।
ओ दिदी
ओ पर पुऱ्याइसकेको थियो दिदीले। ए
यहाँ त त्यता पो होइन, माथिबाट तेर्स्याउनु भएको कि भनेर
अँ धुलो उड्यो त हौ। आहा पुरा धुलो उड्यो त।
भाइहरूसँग मैले नम्बर लिएको थिएँ नि,
तिम्रो बाउलाई भनिदिनु
राति फोन आएको हो आज राति। अनि फोन गइरहेको रहेछ। अनि अस्ति पोहोर मैले नम्बर लिएको त कोसँग हो, तिमीसँग कुन चाहिँ भाइसँग?
मेरो बाउ चाहिँ सलमान खान
यो नाम गरेर हेर्नु त लिएको छ एकजनासँग, मैले घाँस काट्न लगाउनु पर्ला भनेर
यी भाइहरू हुन् त।
आइस भेनाको हामीसँग आइस नमरेछ। मेरो बाउ त
ल बाख्रा त यहीँ उफ्रिनु थाल्यो।
अनि किनेछ कि, अनि गएछ, अनि को हो भनेर फर्केर
बक बक बाख्रा बक।
भाइहरूको होइन
ल हेर्नुहोस् बाख्रा चर्नु गयो जङ्गलतिरै।
कसको नम्बर त अनि यो
बाख्रा त गयो त खोले खुला।
मेरो त गोठाल्नेको के भोको
यो हाम्रो मामाको त कतिवटा भिडियो छ है मामा। यतै फर्काउने जङ्गलतिर अब। मामा कता हिँड्नु भएको उता?
होइन, बालुवा चाहिँ कहाँ बालुवा खान आएको यिनीहरू?
अहिले यतै फर्केर आउने कि कता जाने?
ए
बल्ल चाहिँ खान आएको योहरू, बल्ल चाहिँ।
बल्ल खाएर आउँछ पड्के। हेर्दैछ त्यहाँ चढेर कता जाउँ भन्दैछ।
ल ल आइज, त्यसो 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 हिँड्नु त पर के के खानु।
अब जङ्गलभित्रै लानुहुने रहेछ अब।
ऊ यहाँ छेउसम्म, त्यहाँदेखि माथि जान्छ, यहाँ माथितिर जान्छ। ल ल त्यता जहिले जतैले त्यतै पुग्छु।
हो।
कता जङ्गलभित्र पुग्नु हुने क्या हो? जङ्गलभित्रै पुर्याउनु हुने? एकछिनभन्दा चल्दैन।
ल अहिले बाख्रा चाहिँ यसरी चल्छ, कति मजाले बाख्रा यो कालो कालो खसी, यो कालो खसी बहुत ठुलो छ कालो खसी। यो फेदामा चाहिँ के खाँदैछ पड्केहरूले? कति मजाले लहरा खान्छ त्यही बाख्राले। हेर्नु तै लहरा चाहिँ साह्रै मजाले खाँदो रहेछ यो। ए ओहो हो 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 किन भन्नु त?
हो, त्यतिकै बस्नुभन्दा त भनेर
अनि हो मेरो बुवा आमाले यसरी मिहिनेत गर्दै हुनुहुन्छ भन्छ, अनि थाहा पाउँछ।
त्यतिकै बसिरहनुभन्दा त
न त बाबाआमाले कसरी पैसा कमाउँदैछ, कहाँबाट ल्याउँदैछ, कसरी खुवाउँदैछ भनेर केही थाहा हुँदैन क्या केटाकेटीहरूलाई।